हेलो, गुड मर्निङ सबैजना। आज चाहिँ म धेरै टाइमपछि जस मोटो भ्लग बनाउँदैछु। आज अब अहिले विन्टर पनि लागिरहेछ, यहाँ हल्का पानी परिरहेको अवस्था छ, त्यही भएर चाहिँ यति बेला खासै निस्किनु पनि पाएको छैन। वेदर पनि ब्याड थियो, हल्का साइक्लोन पनि आइरहेको थियो होइन अस्ति, त्यही भएर अब आज चाहिँ जस मौसम राम्रै छ, ठिकै छ, त्यस्तो बेस्ट त छैन तर जस घाम लागिरहेछ, हल्का घरिघरि बादल पनि लागिरहेछ, तर पानी चाहिँ पर्ने मौसम छैन। त्यही भएर आज चाहिँ म हल्का जस तरङ्गा सर्ट टुर जाँदैछु। अब हेरौँ, अब आज चाहिँ अब भोइस सहितको म आज भिडियो बनाउन जाँदैछु। So let's give a try, see how it goes है। यो चाहिँ मेरो बाइक भयो, म यही बाइक लिएर जाँदैछु। यामाहाको MT-03 हो यो चाहिँ। सो ठिकै छ अहिलेको लागि, राइड गर्नको लागि भइरहेछ। अब this is how it looks. त्यस्तो क्लिन गर्न चाहिँ पाएको छैन, तर ठिक छ, बाइक हो, बाइक is bike होइन, जे भए पनि। वेदर चाहिँ यस्तो छ आज, ठिकै छ, घरि घाम लाग्ने जाने भइरहेछ। सो
ओके, हल्का घाँटी बसिरहेको अवस्था छ, त्यही भएर स्वर चाहिँ राम्रो छैन। अब चाहिँ बाइकलाई त ढोग्नै पर्यो होइन। अब चाहिँ म घरबाट निस्किन्छु। म बस्ने चाहिँ यही हो, 14th एभिन्यूमा हो, तरङ्गा जस सिटीमै पर्छ होइन। अब सिटीबाट जस नजिकै पर्यो, यस ठिक छ। अब यहाँबाट कामसाम जान आउन सजिलो भइरहेछ। अब सिटीमा भन्दा नि अब 5 मिनटमा काम पुगिन्छ, आइन्छ। जे होस् अब सिटी बाहिर भयो भने चाहिँ अब जाममा ट्राफिकमा परिन्छ, ट्राफिकमा टाइम स्पेन्ड गर्नु पर्दैन, नभए ट्राफिकमै टाइम जान्छ आधी घन्टा एक घन्टा। चाहिँ स्टप साइन भयो, यहाँबाट राइट हेऱ्यो, राइटबाट आएको गाडीहरूलाई चाहिँ सबैलाई साइड दिनु पर्यो। त्यसपछि क्लियर छ भनेपछि चाहिँ हामी निस्किन पाइयो। म चाहिँ पहिला त्यहाँ जुडियामा काम छ हल्का, त्यस जुडियामा जान्छु पहिला, त्यसपछि अनि तरङ्गाको टुर हान्नु पर्ला। आज चाहिँ मौसम चाहिँ खासै फेभरेबल चाहिँ छैन, चिसो छ, जस चिसो नै भइरहेछ। अब ज्याकेटहरू त लगाइरहेको छु, त्यही पनि सन्चो भएको छैन, हल्का चिसो लागिरहेछ। त्यहीमाथि झन् चिसोले हान्ने हो कि भन्ने टेन्सन पनि छ अलिअलि, तर होपफुल्ली केही नहोला त्यस्तो। ज्याकेटमा नि चेस्टको लागि चेस्ट गार्ड त छ जस्तो लागिरहेछ, तर एउटा चेस्ट गार्ड चाहिँ छिटै लिक्नु पर्ला। अब विन्टरमा चाहिँ अलि चिसो नै हुँदो रहेछ, विन्टरमा चाहिँ फर्स्ट टाइम हो। अब रिसेन्टली केही महिना भयो बाइक किनेको पनि। अब गियर्सहरू बिस्तारै बिस्तारै जोड्दैछु होइन, एकैचोटि किन्ने कुरा भन्दा पनि बिस्तारै जे कुरा पनि त्यही हो, समय अनुसार थाहा हुँदै जान्छ अनि आइडिया आउँदै जान्छ, अनि आइडिया भएपछि चल्दा ठिक हुन्छ जस्तो लाग्छ। कि त अरूकोबाट कोही एक्सपिरियन्सहरूसँग सोधेर गर्दा पनि भयो, नभए चाहिँ अब समय अनुसार, डिमान्ड अनुसार चल्दा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ। अब यो चाहिँ 50को जोन भयो। अब बाटो खाली नै भए पनि, जे भए पनि, जस आफ्नो स्पिड छ भनेपछि चाहिँ यहाँ चाहिँ आफ्नो स्पिडमा हिँड्नुपर्छ 50मा। फेरि मामाले भेट्यो भने अनि स्पिड क्यामेराहरू रहेछ भने चाहिँ सिधै फाइन आउँछ, डिमेरिट पोइन्ट पनि आउँछ। अनि धेरै डिमेरिट पोइन्ट आयो भने चाहिँ गाह्रो हुन्छ पछि। सो 50को भयो भने अहिले 60 पुगिरहेछ, अब अलिअलि चाहिँ एडजस्ट हुन्छ। त्यहीमाथि बाइक हो होइन, बाइकमा त अब अलिकति एडजस्ट गर्नै पऱ्यो नि। मामा आयो भने त स्लो भइहाल्छ नि मामालाई देख्ने बित्तिकै त। अब मामा नदेखाउन्जेल चाहिँ अब जति नै पुऱ्याउँछ, त्यो जहाँको पनि नियम हो, नेपालमा पनि त्यही हो, जुन देशमा पनि त्यही हो। यो चाहिँ हाम्रो जुडिया ब्रुकफिल्ड एरिया, ब्रुकफिल्ड गाउँ हो। जस घरहरू चाहिँ अब यहाँको सानसानो, सानो भन्दा नि अब एक तला चिटिक्कको ठ्याक्क हल्का स्पेस भएको, थोरै गार्डन भएको। अहिले चाहिँ म अब ओटुमोटाई रोडमा छु, ओटुमोटाई एरिया पर्छ यो चाहिँ। हल्का यहाँ हावा छिरे जस्तो लाग्यो, सो मिलाउनु पर्यो। यस्तै छ। अब यो चाहिँ अब मान्छे बस्ने बस्ती एरिया हो। यहाँ चाहिँ ठ्याक्क मान्छे बस्ने एरियाहरूतिर चाहिँ पसलहरू खासै हुँदैन, पसलहरू चाहिँ सीमित आफ्नै एरियामा हुन्छ। मान्छे बस्ने एरियामा चाहिँ अब घरहरू मात्र हुन्छ। अब स्पिड जोनहरू पनि कम हुन्छ, एकदम क्वाइट हुन्छ। बाहिर त मान्छे नै अब देखिँदैन, यहाँ मान्छे देखिँदै देखिँदैनन् भने नि हुन्छ। अब आफ्नो घरमा गाडी राख्छन्, गाडीमा चढ्यो हिँड्यो, अब त्यो चाहिँ मिस हुन्छ। अब यो ठाउँमा मोस्टली मिस हुने भनेको अब नेपालमा चाहिँ अब मान्छेहरू यताउता हिँड्ने, बाहिर चहल पहल हुन्छ नि त, यहाँ चाहिँ त्यो कुराहरू चाहिँ अलिकति मिस हुन्छ। अब आफ्नो काम गर्यो, आयो, बस्यो, घर बस्यो, त्यही हो। यो चाहिँ चेरीवुड भयो। अब यहाँ चाहिँ अब सपिङ सेन्टर एरियाहरू यहाँ छ के अरे यहाँको होइन। सिधा गयो भने चाहिँ माटुवातिर गइन्छ। म चाहिँ माटुवा जाँदिनँ, अहिले म माउन्टतिर जाने हो, त्यही भएर म यता जान्छु राउन्ड भएर। चिसो भइरहेको भन्छ, ब्याग भिरेको, ब्याग के किन नमिले जस्तो भयो पोजिसन ब्यागको। हेलो दिएको के बाइकवालालाई। यहाँ चाहिँ ओभरटेक हान्न नहालौँ होला, ठिकै छ अहिले 50कोमा छ। यहाँ चाहिँ कहिलेकाहीँ चेकिङ बस्ने एरिया पनि हो, मामाहरू बसिरहेको हुन्छन् कहिलेकाहीँ। आरामले मस्त के साथ चलते हैं ना, जाना कहाँ पे, जान त कहीँ छैन, त्यो जर्नीमै आनन्द लिने हो। लाइफमा नि त्यही हो, जे गर्दा पनि त्यही हो, आफ्नो जर्नीमा आनन्द लिन सकियो भने मान्छेलाई खुसी हुनको लागि केही कुराहरू कुर्नु पर्दैन जस्तो लाग्छ मलाई।
अब हामी यो भएपछि यो डेस्टिनेसन पुगेपछि खुसी हुन्छ भनेर त्यो क्षणिक, अब त्यो खुसी अब क्षणिक मात्र हुन्छ। अब एकैछिन भइन्छ, त्यसपछि फेरि डिसपोइन्टेडै भइन्छ होइन। त्योभन्दा जर्नीमै अब इन्जोय गर्न सकियो भने चाहिँ, जर्नीमै मजा लिन सकियो भने लाइफ त यसै मजा भयो, किनभने हामी त एभ्री टाइम जर्नी नै हुन्छ। हाम्रो डेस्टिनेसन भनेको त लास्टमा भनेको डेथ नै हो, मृत्यु नै हो। मृत्युभन्दा अगाडि त पुग्नु कहीँ छैन। त्यही भएर life is a journey, death is a destination। अब जर्नी इन्जोय गर्न सक्नु पर्यो। इन्जोय गर्नु भन्नाले अब इन्जोय, हामी इन्जोय जे कुरा नि इन्जोय गर्न सकिन्छ। काम गर्दा पनि अब इन्जोय गरेरै मानेरै गर्न सक्नु पर्यो। इन्जोय गर्नुको अर्थ यो होइन कि घुम्न जानु होइन, गाडीमा जानु, प्लेनमा घुम्नु, बाइकमा घुम्नु अथवा केहीमा घुम्नु भन्दा पनि जे गरे पनि आनन्दका साथ गर्न सक्नु पर्यो। त्यसपछि त लाइफ नै आनन्द भइहाल्यो नि। केही कुरा कुर्नु परेन नि त खुसी हुनको लागि। त्यसैमै खुसी हुन सकियो, सानो कुरामै खुसी हामी मान्छे है। अब खुसी हुनको लागि ठुल्ठुला कुराहरू कुरेर बसिन्छ होइन, ठुलो इभेन्टहरू वेट गरेर बसिन्छ। तर लाइफ म्याटर गर्ने, असली म्याटर गर्ने भनेको सानो सानो कुराहरू नै हो जस्तो लाग्छ। अब बुझिँदैछ लाइफ भन्ने कुरा बिस्तारै, अब उमेर अनुसार सिक्दै गइने रहेछ, सबै कुरा उमेरले सिकाउँछ। बाइकमा हिँड्नुको फाइदा चाहिँ यही हो, जाममा चाहिँ बस्नु पर्दैन, अघि निस्किन सकिन्छ। अब यहाँबाट सिधै अगाडि गयो भने चाहिँ हामी तरङ्गा सिटी गइन्छ। म चाहिँ अब यहाँबाट लेफ्ट जान्छु, एकचोटि माउन्ट टुर हानेर हान्छु। यहाँ चाहिँ राइटबाट आएको गाडीहरूलाई साइड दिनुपर्छ। अब गाडीहरू आइरहेछ, साइड दिनु पर्यो, नभए फेरि केही भयो भने आफ्नो गल्ती हुन्छ होइन। रुल्स त फलो गर्नु पर्यो, रुल्सले चलेको कन्ट्री हो। यस रुल्स चाहिँ राम्रो छ यहाँको, रुल्स त फलो गरेपछि अरू टेन्सन लिनु पर्दैन। आफ्नो रुल्समा चलेपछि कसैसँग डराउनु पर्दैन। जस त्यो चाहिँ बेस्ट पार्ट हो। म चाहिँ अब जस हाइवेमा निस्केको छु, अब अघिसम्म 50मा थिएँ होइन, अब चाहिँ स्पिड पनि बढेको छ। अब 80को स्पिडमा आएको छु म। अब यहाँ त यता चाहिँ हाम्रो पोर्ट एरिया छ, यो चाहिँ हाम्रो माउन्टको ब्रिज भयो के अरे, ओभर ब्रिज। यहाँभन्दा तल चाहिँ समुद्र छ। अब हाइवेमा जे हिँड्दा मजै आउँछ बाइकमा चाहिँ होइन, सर एक्लै सर हिँड्यो, लाइक सबै कुराहरू भुलिन्छ। अब बाइकमा हिँड्दा चाहिँ त्यो हुन्छ नि त, अब हाम्रो मान्छेको बानी नै हो। अब एकछिन मनमा कयौँ कुराहरू खेलाएर बस्ने, केही सोचेर बस्ने, अब आजको लागि भन्दा पनि अब भोलिको टेन्सन गरेर बस्ने, अब अनेक विचारहरू खेलिरहेको हुन्छ नि त मनमा। अब यस्तै हिँड्यो भने चाहिँ अब इन्जोय गरिराखेको छ यो मोमेन्ट, अब पछिको भोलिको केही सोच्ने छैन होइन, टेन्सन छैन, अहिलेको मोमेन्टहरू इन्जोय गरिएछ। माइन्ड अब अहिले यसैमा प्रेजेन्टमा कन्सन्ट्रेट छ नि त, माइन्ड प्रेजेन्टमा कन्सन्ट्रेट भयो भने चाहिँ हामीलाई अब खुसी भइन्छ जस्तो लाग्छ होइन। अब हामी फ्युचरको लागि धेरै सोचियो, अब भोलि के होला, फियर, भोलिको फियर नै त हो नि मान्छेको। आज जस आज लाइफ जिउन नसक्नुको कारण अब भोलि पनि फेरि प्रेजेन्टै भएर आउने, भोलि त भोलि हुँदैन भने हामी भोलि कहिले पनि खुसी हुन सकिँदैन। अब फ्युचरकै स्ट्रेस लियो भने त, किनभने there is always present moment होइन। एउटा लाइन लेखेको थिएँ मैले यसैको बारेमा, भोलि चाहिँ जन्मिया छको ल भोलि मर्या छको, जे हुन्छ आजै त हो भने जस्तो होइन। हामीले सोचिन्छ कि अब भोलि भोलि जन्मिने हो, अब एक वर्षपछि जन्मिने हो भनिन्छ। हो, त्यो लाइक एक वर्षपछि हो, तर लाइक ऊ जन्मिँदाखेरि त you will be born in a present moment, ऊ चाहिँ प्रेजेन्ट मोमेन्टमा जन्मिरहेको हुन्छ नि त। अनि मर्दा पनि त्यही हो, सेम एट the same. अब मर्ने चाहिँ हामी अब आज त कोही मर्दैन, भोलि मर्ने हो, पछि मर्ने हो भन्ने फिलिङ त्यो सोच हुन्छ नि त। तर मर्दा त जसले पनि प्रेजेन्ट मोमेन्ट चलिरहेको हुन्छ, आजै मर्ने हो जो पनि प्रेजेन्टमै। त्यही भएर अब प्रेजेन्ट खुसी हुन सक्यो भने चाहिँ लाइफ खुसी भयो, लाइफै खुसी भयो क्या प्रेजेन्ट, किनभने एभ्री टाइम प्रेजेन्ट हुन्छ, भोलि भन्ने कुरा त एक्जिस्टै हुँदैन। भोलि भन्ने टाइम त्यो चाहिँ हाम्रो लाइफको लागि लागु हुन्छ भन्नुको अर्थ हाम्रो लाइफ त सर्टेन टाइमको छ नि त, सर्टेन इयर्स छ, सर्टेन सेकेन्ड छ होइन। अब कति बाँचिन्छ आफ्नो आफ्नो, अब त्यो त आफूले लेखेर आएको छ, अब बाँच्ने त्यति नै हो। त्यो हिसाबकोले चाहिँ टाइम यति टाइम भोलि पर्सि होइन, पर्सिको लागि भन्नुभयो। तर when it really comes to life, life त आज छ, अहिले छ, भोलिको भोलि आउला, तर त्यो पनि भोलि प्रेजेन्टै मोमेन्ट बनेर आउँछ। सो जे गर्नुहुन्छ इन्जोयको साथ गर्नुहोस्। अब तपाईँलाई केही कुराहरू मन परिरहेको छैन भने चेन्ज गर्नु, मुभ हुनु बिस्तारै भने जस्तो त हुँदैन, तर हाम्रो लाइफ भने आफ्नै हातमा छ। हो डिसिजन लिने लाइफको होइन, कसैलाई ब्लेम गर्न मिल्दैन यो संसारमा। अब ब्लेम गर्ने भनेको बच्चा हुन्जेल हो, बच्चा छन्जेलसम्म अब बुवा बाआमालाई ब्लेम गर्न पाइयो भन्नको अर्थ अब आफूलाई राम्रो खान पाएन भने, यो गरेन भने बाआमाको रेस्पोन्सिबिलिटी हो, तर उहाँहरूले नि अब सकेको पुऱ्याइरहेको हुन्छन् आफूले भ्याएको सकेसम्म। अब आफ्नो छोराछोरीलाई दुःख दिउँ होइन, दुःखको साथ राखौँ भन्ने त कसको सोच हुन्छ र। तर अब तपाईँहरू अब ठुलो भइसक्नु भयो भने चाहिँ अब लाइफ आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ, कसैलाई ब्लेम गर्नै मिल्दैन, न गभर्मेन्ट, न सिस्टम, न होइन, न फ्यामिली, न सोसाइटी। किनभने अब तपाईँ त आफ्नो तपाईँ स्वतन्त्र हुनुहुन्छ नि त, स्वतन्त्र भएपछि त तपाईँसँग समय हुन्छ, पैसा नभए भने समय हुन्छ। बरु पैसा भयो भने चाहिँ समय नहुन सक्छ, पैसा नभएको मान्छेसँग समय त हुन्छ नि त एटलिस्ट पैसा। होइन, अब डिपली जानुपर्छ, रियल कुराहरू गर्नुपर्छ। माउन्टमा आइपुगेको छु। यो चाहिँ अब पोखराको, हाम्रो पोखराको लेक साइड जस्तो माउन्ट हो। यहाँ चाहिँ हाम्रो उमेश भाइको पसल छ, डेरी 26को। आज चाहिँ बसेन, पछि बस्न पर्ला। यो चाहिँ यस बिजी एरिया हो, सरी। पर्यटकीय केन्द्र हाम्रो तरङ्गाको।
पनि राम्रो छ। जस अब बोरिङ भयो भने एकचोटि यता आयो भने चाहिँ बोरिङ भइँदैन। क्रुजहरू आउँथ्यो कि आज चाहिँ छैन जस्तो छ, आज छैन। यता चाहिँ यो पोर्ट भयो, पोर्ट भन्नाले यो सानसानो बोटहरूको पोर्ट भयो, उता चाहिँ ठुलो बोटहरूको पोर्ट छ। सल्फर पोइन्ट भन्छ क्या यसलाई, सायद सल्फर पोइन्ट भन्छ कि के भन्छ कुनि। ठिक छ, यो सफा छ, क्वाइट छ। अब आफ्नो काम गर्यो, बस्यो, घुम्यो, फ्रिडम। विकेन्डको बेला चाहिँ बिजी हुन्छ अब, किनभने अब यहाँको विकडेजमा काम गऱ्यो Monday to Friday, Saturday Sunday चाहिँ घुम्यो फिर्यो रमाइलो गर्यो होइन, सबै एरिया बाहिर चाहिँ बिजी हुन्छ। अब चाहिँ एकदम चिसो लाग्यो, अनि चिसो रहेछ यता चाहिँ। अब यो समुद्र साइड बिच साइड भएर होला। हल्का चिसो लागेको अवस्था नि छ। बहुत ठंडा है भाइ, बहुत ठंडा है, बहुत ठंडा है, बहुत ठंडा है बाइक हिरो होन्डा है भने जस्तो हो। हिरो होन्डा त होइन, त्यही पनि राइम मिलाएको। ठिक छ, आरामले जाऊँ, घुम्दै फिर्दै होइन। यहाँ चाहिँ अस्ति भर्खर पहिरो गएर फेरि माउन्टमा है अलि रिस्की भइरहेको अब जुन भने यत्रो यो माउन्ट पहाडको बेसमै पहिरो गयो नि त। बेसमा पहिरो गएपछि त उसको माउन्टलाई सपोर्ट गर्ने बेस नै छैन। अब बेस नै नभएपछि त त्यो माथिको भाग त रिस्कमा भयो नि त एनी टाइम। घरको तलको पिल्लरै एउटा हटाइदियो भने कस्तो हुन्छ, त्यस्तै चाहिँ भइरहेको। हाम्रो विश्वगुरुहरू त्यहाँ हुनुहुँदो रहेछ, विश्वगुरुको जब त्यहाँ छ, हेर्दै हुनुहुन्थ्यो, देख्नुभयो कि नै मलाई त पनि। आज चाहिँ पसेन, अब यसो घुमौँ। आज चाहिँ अब फुल छुट्टी होइन, घुम्यो रमाइलो गर्यो। रमाइलो गर्यो भन्दा नि अब बिहान त हल्का बिजी भयो, त्यस्तै अब टाइम त युज गर्ने हो मिलाएर। यहाँ चाहिँ ओभरटेक हान्नै पर्यो अब, यसरी त भएन। जेब्रा क्रसिङ रहेछ। घुमिरहेछन् गोरेहरू अलिअलि छन्, आगो क्वाइट छ। अब वेदर त ठिकै हो अब विन्टर अनुसार मौसम अनुसार होइन। मौसम अनुसार ठिकै हो, तर यहाँ चाहिँ घरहरू चाहिँ राम्रो छन् कि जे भने नि होइन। अब न्युजिल्यान्डकै मोस्ट एक्सपेन्सिभ घरहरूमा आएको थियो एकचोटि, अहिले नि अब एक्सपेन्सिभै छ घरहरू चाहिँ। अब बिच साइड भयो नि त, त्यहाँ समुद्र साइड छ।
ठ्याक्क बिच साइड छ, त्यहाँ समुद्र छ ठ्याक्क होइन, यहाँबाट नि अलिअलि देखियो। यता चाहिँ अब समुद्र पनि म एक दिन आउँछु, समुद्र साइड बिच साइड घुम्ने गरेर। आज चाहिँ बाहिर ननिस्क्यौँ होला, अलि घाम लागेको दिन सनी डेजमा ठिक हुन्छ। अब सनी डेजमा भयो भने चाहिँ अलिकति भ्यू पनि राम्रो आउँछ। छन त आज पनि राम्रै छ, त्यही पनि प्लान बनाएर आउँदा ठिक हुन्छ। आज चाहिँ त्यो मेन्टालिटी थिएन नि त मेरो, त्यही भएर। कोही कोहीले चाहिँ अब देखेपछि साइड दिन्छ नि, कोही कोहीले भन्दा नि प्रायः जसोले साइड दिन्छ। अब यसले पनि दियो, त्यसले पनि दियो होइन, अब यसले पनि दिन्छ पक्कै पनि। अब मिररमा हेर्नु पर्यो, देख्नु पर्यो, नदेखे नि अब गइन्छ के छ र होइन। कुर्ने कुरै भन्दा नि अब गाडी भएको छिराउनु मिल्दैन, कुर्ने भन्नु। बाइक त अब छिराइहाल्ने होइन, त्यही त हो फाइदा। अझ ट्राफिक भएको ठाउँमा चाहिँ बेस्ट भन्छु म चाहिँ। सर र मजा नि भयो, कुर्नु पनि परेन, ट्राफिकमा बस्नु परेन। चिसो चाहिँ हुन्छ, अब अलिकति आफ्नो सेफ्टी त गर्नु पर्यो, तर चलेगा भाइ दौडेगा। यो चाहिँ भिन्टेज गाडी जस्तो छ हाम्रो फोर्डको है, सही हो, दामी हो गाडी चाहिँ। चल्ने लगी हवाएँ, सागर भी लहराए, चल्ने लगी हवाएँ, सागर भी लहराए। सोल्टी कता हिँडेको सोल्टी फर्याङ हालेर। अझै अब माउन्ट एरिया चाहिँ कति हो भनौँ, अब बेकर एरियातिर आउन लाग्यो। यो पनि अब रेसिडेन्टियल एरिया नै हो। अब क्वाइट छ, आज चाहिँ फ्राइडे हो, हुन त अफिस टाइम पनि हो, अब बिजी नै हुनुपर्ने हल्का। अब खै किन अब विन्टर लागेर हो कि के हो पनि क्वाइट नै छ। समर भएको चाहिँ बवाल चहलपहल हुन्थ्यो। विन्टर लागेर मान्छेहरू खासै निस्के जस्तो छैन, चिसो चिसो पनि छ। अब बाहिर निस्किने जस्तो मौसम त छैन, त्यो भएर पनि होला होइन, आफ्नो आफ्नो चोइस हो। अब यताबाट जाऊँ होला, सिधै जाऊँ होला, यहाँबाट राइट गएको भए नि हुन्थ्यो। खुल्यो। ठिक छ। म तिम्रो आँखामा सजाउन कहाँ योग्य छु र, म तिम्रो धड्कन बनिदिन्छु। बुझेन मैले तिम्रो व्यथा, जब तिमी मसँग थियौ तब महसुस गरेँ मैले तिमी अर्कैकी भएछौ। याद आउँछ तिमीले भनेका कुराहरू आज म एक्लो छु। चल्ने लगी है हवाएं, सागर लहराएं, चल्ने लगी है हवाएं, सागर लहराए। यो चाहिँ बेफेयर एरिया पर्छ। अब माउन्ट नै भन्छ भन्न त, तर बेफेयर भनेको अब यहाँको जस पपुलर सपिङ साइट भयो, त्यही भएर पनि अलिकति नाम चलिरहेको यहाँको। बेफेयर भनेपछि यो एरिया नै इन्क्लुडिङ भइरहेछ। ब्रान्ड भनिदियो कि बेफेयर चाहिँ एउटा। घरहरू चाहिँ जे भने दामी दामी छ है। घरहरूको डिजाइन चाहिँ सबै छुट्टा छुट्टै छ। एभ्री घरहरू होइन छुट्टा छुट्टै अलग अलग डिजाइन छ। घरहरू पनि राम्रो छ जस अब भित्र पनि जस राम्रो तातो हुन्छ बस्दा। महँगो चाहिँ महँगो छ है, बहुत महँगा है भाइ, बहुत महँगा है। हम तो खरीद नहीं पाएंगे, अब तो बहुत महंगा है। तर कन्सेप्ट चाहिँ राम्रो हो। अब ठ्याक्क कुनै कुनै घर त होइन नेपालको भाइब दिनेवाला घरहरू पनि हुन्छ। ठ्याक्क हुन्छ नि त्यो यो अब लाइक बार्तली डिजाइन भएको त्यो हुन्छ नि पहिला गाउँघरमा कि ठ्याक्क त्यो हाम्रो ढुङ्गा माटोको घरहरू ठ्याक्क बार्तली भएको, तल टुरी भएको, माथि चाहिँ बार्तली भएको अनि कोठा भएको त्यस्तै डिजाइनको हुन्छ अब मोडर्न टाइपमा। त्यस्तो घर हेर्दा चाहिँ ठ्याक्कै नेपालको झलझलको आउँछ जस। अब चाहिँ म पापामोआ एरियामा आइपुगेको छु। एकचोटि यहाँ रोकौँ है, हल्का काम पर्यो। के उता रोकौँ, उता रोकौँ होला होइन। के छ र जिन्दगानीमा, माछा त डुबेछ पानीमा, माया के छ र जिन्दगानीमा। यस्तो बेला घरघरी त फेरि कुदाइदिन्छ। फेरि कहिलेकाहीँ मामाले बसेको बेला पऱ्यो भने फाइन हानिदिन्छ, महँगो छ फाइन पनि। त्यही भएर अब यो 50को जोनमा त खासै के कुदाउनु होइन। अब कुदाउनु भनेको हाइवेमा हो, हाइवेमा चाहिँ कुदाउनु पर्ला टक्क लाएर। अब 100को जोनमा सर अब हेरौँ, अब फाकाटाइम जाने कि भन्ने सोचिरहेको छु। दाइ हुनुहुन्छ एकजना, दाइलाई भेट्नको लागि अब त्यहाँ एकछिन रोकेर ठन्डा दिमागले सोचेर प्लान बनाउनु पर्ला। अन्त प्लान त के बनाउनु पर्यो होइन, चल्दो भयो। धेरै सोच्न लाग्यो भने पनि बिग्रिन्छ कि कुराहरू। त्यही भएर कहिलेकाहीँ टाइम छँदैछ भने नसोची हिँड्ने भइहाल्यो। यो धेरै टाढाको कुरा होइन, एक घन्टाको बाटो हो। बाइक छँदैछ, अरूभन्दा अलिक चिसो छ, त्यही हो। चिसोले चाहिँ अलिकति सोच्नु पर्ने भनिरह। फेरि हाई स्पिड एरियामा त चिसो पनि हुन्छ नि त अलिकति। अब 100, 110को स्पिड छ, 110को स्पिडमा त हावाले हान्छ भाइ, हावाले हान्छ। किनभने ज्याकेट त छ, चेस्ट गार्डहरू चाहिँ मैले लिएको थिइनँ। अब समरमा खासै आवश्यक हुने रहेछ, अब त्यही भएर नलिएको। अब अहिले चाहिँ विन्टर भएर अलिक चिसो हावाले हान्दो रहेछ।
त्यही भएर हो। यहाँ चाहिँ सिद्धहरू एभोकाडोहरू बेच्न राखिरहेछन्। अब पापामुवा एरिया आइयो, यता चाहिँ घाम लागिरहेछ मिठो है। यो एरिया चाहिँ पुरै बिच एरिया पर्छ, यता चाहिँ सबै घरहरू छ। अब छ गभर्मेन्टले जे सबै कुराहरू वेल प्लान छ, म्यानेज अर्गनाइज छ होइन। अब यो एरियामा एउटा घर पनि छैन। अब यो चाहिँ अब गभर्मेन्ट प्रोपर्टी भयो होइन, रिजर्भ गरेर राखेको छ। अब यो त अब एक हिसाबले हेर्दा पनि हरियाली राम्रो भयो, अर्को हिसाबले पछि केही प्रायोजनको लागि बाटोहरू एक्सटेन्ड गर्नु पर्यो, अझै ठुलो बनाउनु पर्यो अथवा केही बनाउनु पर्यो भने जग्गा भयो नि त, जग्गाहरू चाहिँ राख्नुपर्छ। Land is the foundation of everything होइन। जे जे गर्नको लागि सुरुमा त ल्यान्ड चाहियो। त्यही भएर अब सही हो, त्यो चाहिँ राम्रो हो। नेपालमा नि अब पहिलाको हाम्रो भ्रष्टाचारी जीवहरूले सबै सरकारी जग्गा जति आफ्नो नाममा बनाउनु भयो। अब हाम्रो नयाँ सरकारले चाहिँ फिर्ता ल्याउनु होला भन्ने ठुलो आशामा छौँ। Let's see, अब सरकारले काम गर्न दिने हो। हामीले जनताको काम भनेको त अब भोट हाल्ने हो, भोट हाल्ने बेलामा सोच्ने हो जसरी भोट हालिसकेपछि त सकियो होइन। त्यसपछि पनि अब आफ्नो ठाउँबाट आफ्नो भोइसहरू उठाउनै छोड्नु भएन। भोट हाल्यो भनेर अब जेसुकै गरे पनि छोडिदिएर त भएन, आफ्नो ठाउँबाट आवाजहरू उठाउनु पर्यो गल्ती भएको खण्डमा। अहिले चाहिँ घाम लागेर राम्रो देखिरहेको है। रोयल पाम बिच टक्क दामी देखियो यार। घाम चाहिँ मिठो लाग्यो है। यस्तो घाम लाग्यो भने त अनि मजा आउँछ नि त बल्ल। अनि टक्क अनि तर होइन, हावा चाहिँ लागेछ, चिसो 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 चिसो। मैले चाहिँ के सोचेको भने हो यता छिर्दिनु पर्यो यसो भनेको कि यहाँबाट बिच हेर्ने एरिया छ होइन, यहाँबाट यता छिर्दिएर टक्क के गर्छु भने ट्रेनको जोन रहेछ होइन, धेरै स्पिड त नगरौँ, यहाँ मान्छेहरू छन्, टक्क यहाँ रोकौँ होइन, यसो हेरौँ, कहाँबाट हेरौँ त। यहाँबाट हेरौँ होइन। त्यो चाहिँ समुद्र भएको हाम्रो पापामुवा एरियाको। ठ्याक्कै यहाँ चाहिँ अब मान्छे क्याम्पिङ गर्नेहरू मान्छेहरू आउँछन् टन्नै दियोस्। एकचोटि झर्दिउँ न त, झरेर हेरिदिउँ होइन के छ र। मान्छेहरू बसिरहेछन्, जस क्याम्पिङ गरिरहेछन्। हाम्रो सिगल पनि रहेछ यहाँ, बिचमा घुमिरहेछन् यता मान्छेहरू अलिअलि है। भ्यू चाहिँ जस दामी छ यहाँबाट। बिचतिर चाहिँ नजाउँ होला अहिले, बिचतिर चाहिँ अब अलि मिठो घाम लागेको दिन जानु पर्ला। आज चाहिँ वेदर खासै राम्रो छैन। यहाँ चाहिँ क्याम्पिङ भ्यानहरू छ, मान्छेहरू अब यहाँ जस टाइम स्पेन्ड गर्न आउँछ भन्दै अब यहीँ रोकौँ होइन। काम गरियो बसियो यो ठाउँमा चाहिँ पापामुवामा। मेमोरिजहरू चाहिँ छ अब टन्नै यहाँको। जस चाहिँ अब प्याकेन्समा जब गरियो, यहीँ बसियो, यहीँबाट कलेज आउने जाने गरियो कलेज लाइफमा होइन। कलेज लाइफको मेमोरिजहरू टन्नै छ जे होस्।
मेमोरिज बनाउने त हो, लाइफै त्यही रहेछ होइन, मेमोरिज बनाउने। बेस्ट भनेको चाहिँ घाम लाग्यो अहिले जे होस् होइन, टक्क लाएर अब भने जस्तै भइरहेको मौसम त। अब यहाँ चाहिँ ओभरटेक नहानौँ कि भनेको, अब यहाँ चाहिँ खासै सेफ हुँदैन नि त ओभरटेक हान्न, त्यही भएर हो। त्यही भएर बिस्तारै हिँडौँ आफ्नो तालमा, के छ होइन, धेरै हतार गरेर भनेको लाइट बलियो। अब ठ्याक्कै एकछिन त कुर्नै पर्यो लाइट बलिसकेपछि। ट्राफिक रुल्स चाहिँ त्यो सही छ, लेनहरू छ आफ्नो आफ्नो, लाइटहरू ठाउँ ठाउँमा छ, कि त राउन्ड गर्छ होइन कि गिरे छ। त्यति भएपछि मान्छेहरू आफ्नो रुल्समा चल्छ। रुल्स भएपछि चाहिँ अब सजिलो भयो नि त। अब रुल्सै नभएपछि त को के गर्ने, कसको गल्ती के गर्ने भन्ने हुन्छ। एउटा प्रपर अब रुल्स बनाएर त्यही अनुसारको इन्फ्रास्ट्रक्चरहरू चाहिँ बनाउनु पर्छ नेपालमा नि। जस बिस्तारै रोडहरू चाहिँ अब भइरहेको बन्दैछ, राम्रै छ होइन, तर अझै पनि अझै अब त्यसलाई अपग्रेड गराउनु पर्यो, नयाँ अब ट्राफिक रुल्सहरू राम्रो ल्याउनु पर्यो। नेपालमा नि अब छ नि त, गऱ्यो भने त हुन्छ नि, अब हुँदैछ कति होइन। अब अस्तिसम्म यातायातमा कत्रो लाइन बस्नु पर्थ्यो, अब अहिले अब नयाँ सरकार आउने बित्तिकै त्यो सबै हटेको छ। अब पहिला दिनभरि लगाउने काम अहिले 20 मिनटमा 15-20 मिनटमा हुन्छ भने एउटा राम्रो ठाउँमा राम्रो मान्छेहरू सरकारमा पुगेपछि, राम्रो ठाउँमा पुगेपछि चाहिँ कस्तो हुन्छ भन्ने कुरा हो। अहिले चाहिँ अब म चाहिँ हाइवेमा आएको छु। यहाँ चाहिँ 110 को स्पिड छ होइन। यो चाहिँ अब अलिकति स्पिड एरिया नै हो, चलाउन नि मजा आउँछ। त्यही हो होइन, बाइकको मजा नै टक्क। यहाँको बाटोको मजा चाहिँ लिन सकिन्छ बाइकमा, बाटो दामी छ नि त। अब बाटो दामी भइसकेपछि चाहिँ अब रिस्कहरू नि कम भयो। अब यहाँ बाटोमा गिटी सिटी होला होइन, बाटोमा बिच बाटोमा भन्ने टेन्सन चाहिँ हुँदैन खासै। अब कहिलेकाहीँ कोइन्सिडेन्टले हुने कुरा त छुट्टै हो। अब नभए चाहिँ अब हाई स्पिड हो, हाई स्पिडमा अलिकति रिस्क त अफकोर्स भइहाल्छ होइन, तर रिस्क भए पनि बाटो चाहिँ सेफ छ। अब त्यस्तो डराउनु पर्ने केही छैन। अब 110 को जोन हो, अब अलिअलि त चलिहाल्छ। अब हिँड्न त अझै धेरैमा हिँड्न मजा हो होइन। अब ट्रकहरू हिँडिरहेको टक्क लाएर भने जस्तो फिल हुन्छ टक्क होइन। सर खुल्ला भ्यू, बाइक भयो, आफूले केही चाहिएन, टक्क रिफ्रेसिङ। यता चाहिँ पापा महेश भयो, घरहरू बन्दैछ। अब बटार्न त मन लाग्छ नि धेरै नै, अनि धेरै स्पिड चाहिँ नजाऊँ होला। अब अलिकति सेफ पनि हुँदैन, अनि कहिलेकाहीँ मामाले समातिहाल्यो भने पनि यति डिमेरिट पोइन्टहरू टारिदिन्छ धेरै नै।
यहाँ त अब त्यस्तो समात्ने जस्तो त लाग्दैन मलाई। ठिक छ, चिसो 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 हावाले मेरो मन चोर्यो कसैले। एक्सप्रेस वे भयो चाहिँ है टक्क। यो चाहिँ अहिले भर्खरै बनाएको नयाँ ब्रिज हो। त्यो बाटोमाथि चाहिँ यो चाहिँ यता पापामुवा इस्ट कनेक्ट गरिरहेको होइन, पापामुवा इस्ट र यता टिकेको कनेक्ट भएको I think. अनि यो चाहिँ अब टोल रोड हो नि त, टोल रोड चाहिँ अब यो चाहिँ पेड रोड होइन, यो बाटोमा हिँड्नेको चाहिँ अब पैसा तिर्नुपर्छ छुट्टै। ट्रकहरू हिँडेर चाहिँ हावाले हान्छ जति खुल्ला भयो त्यति हावाले हान्छ कि यहाँ चाहिँ। तिम्रो आँखामा सजाउन चाहेको छु र म तिम्रो धड्कन बनिदिन्छु। आज चाहिँ खासै बाइकहरू हिँडिरहेको छैन, कुनै किन थाहा भएन त्यो चाहिँ। तर अब हुन त अब आज विकेन्ड होइन, मेन कुरा त विकेन्ड भएको भए अलिकति बिजी हुन्थ्यो। विकडे हो, फ्राइडे हो होइन, अनि फ्राइडेको साथसाथै अब दिउँसोको टाइम भयो, अनि दिउँसोको टाइम पनि हो बिजी हुनेछ। तर अब अफिसहरूमा छ नि त मान्छेहरू, अनि फ्राइडेको साथसाथै के भन्छ अलिकति मौसम पनि त्यस्तो अब विन्टर लाग्यो नि त। अब विन्टरमा त अब यहाँ भनेको बाइक भनेको चाहिँ कामको लागि भन्दा पनि एउटा एडभेन्चर छुट्टीमा हिँड्नको लागि हो गर्नु। त्यही भएर अब मान्छेहरू एकजना चाहिँ भेटियो। चिसो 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 हावाले मेरो मन चोर्यो कसैले, चिसो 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 हावाले। टोल पोइन्ट क्यामेरा अपरेटिङ छ त्यहाँ चाहिँ टक्क। दुईजना चाहिँ भेटियो है। It's good. मजा आइरहेको छ। आज चाहिँ अब आउट अफ सिटी जाँदैछु। अब प्लान त थिएन, यस्तै हो, प्लान बनाएर पनि हुँदैन, चल्दैन के छ र होइन। म तिम्रो आँखामा सजाउन कहाँ यो छु र म तिम्रो धड्कन बनिदिन्छु।
अब चाहिँ यहाँ यो फाकातानी लेखेको छ नि, टक्क फाकातानी लेखेकोतिर जान्छु। रोटोरुवा चाहिँ अर्को बाटो पऱ्यो। अब यता गयो राइट गयो भने चाहिँ फुचुके भयो, स्ट्रेट गयो भने चाहिँ फाकातानी भयो होइन। लेफ्ट गयो भने चाहिँ फाकातानी भयो, स्ट्रेट गयो भने चाहिँ रोटोरुवा भयो। अब यहाँको हाइवेमा चलाउनुको मजा छुट्टै छ, जे होस् टक्क कर्भमा होइन सर। टक्क लाएर फाकातानी 58 किलोमिटर है, ए गइहाल्छ, एकछिनमा जान्छ। बाइकमा हिँड्दा त थाहै हुँदैन समय गएको त होइन। अब त्यो तेलको इन्जिन नै इन्जिन त मुजन नि त होइन। अब त्यही भएर अब समय गएको चाहिँ थाहा हुँदैन। मामा आएछ, मामाको लागि साइड लगाइदिएको कि धन्न मेरो स्पिड मलाई हाने हो कि भनेर होइन, हल्का स्पिड त कटिरहेको थियो नि त, रहेन चाहिँ गयो मामा आफ्नो बाटो लाग्यो। अब मामा आउने बित्तिकै त फेरि साइड लगाइदिनु पर्ने हुन्छ यहाँको नियम होइन। अब मामा आयो भने, एम्बुलेन्सहरू आयो भने अनि अब फायर फाइटरहरू आयो भने होइन साइड दिनुपर्छ कि टक्क लाएर जहाँ पनि दिनुपर्छ, त्यो त यहाँ मात्र होइन, त्यो विश्वमै हो कि अब नेपालमा पनि मन्त्रीहरूलाई साइड दिने सिस्टम त हटिसक्यो। अब जनताहरू पनि आफै सचेत हुनुपर्छ जस्तो लाग्छ मलाई त। अब बाइक भनेको मजाले ढाकबाट जाने हो। अब यहाँ चाहिँ नाना येल्लो लाइन चाहिँ अब येल्लो लाइनमा चाहिँ ओभरटेक हान्नु चाहिँ it's not safe, never safe होइन। अब यहाँको इन्जिनियरहरूले अब केही भएरै अब गरेका छन् त्यो सबै रोड सिस्टमहरू, डिजाइनहरू होइन, इन्जिनियरिङहरू आफ्नै हाम्रै सेफ्टीको लागि हो सबै कुराहरू गरेको। अब यहाँ त पाइयो, अब यो डटेड लाइनमा चाहिँ मजाले ओभरटेक हान्न पाइयो। टक्क लाएर बेस्ट थिङ भने आजको मौसम चाहिँ दामी पऱ्यो, यस्तो गाउँ पर्छ भन्ने चाहिँ सोचेको थिइनँ। दामी भन्दा त यस्तो बवाल त होइन होइन, तर एक्सपेक्टेड भन्दा पनि एक्सपेक्टेड भन्दा चाहिँ राम्रै परिरहेछ हामीले। अब यो के भन्छ, लेफ्ट ह्यान्डको चाहिँ हल्का लुज भयो जस्तो छ, हल्का हावा छिर्यो हातमा, कतै रोकेर अहिले टाइट गराउनु पर्यो, अलिकति सेफ ठाउँमा रोक्नुपर्छ फेरि, जहाँ पाए रोक्नु भन्दा नि अलिकति सेफ ठाउँमा नै रोक्दा ठिक हुन्छ। जहाँ छन् यतै रोकिदिउँ कि यतै रोकिदिउँ होला है। अब यस्तो दामी ठाउँ त होइन रोक्नुको लागि।
यो चाहिँ लुज भएछ क्या अलिकति। हावा किन छिराउने हेर होइन भित्र। यसलाई पनि कस्दिउँ न अब यही मेसोमा। अब फाकातानी जाँदैछु म चाहिँ अहिले। फाकातानीको यात्रामा हिँडेको, प्लान त केही थिएन, त्यही नै अब यसो त्यहाँ दाइलाई फोन गरेँ, ल दाइ आउनुपर्छ जस्तो लाग्यो भनेको। अब दाइ पनि छुट्टी रहेछ, हुन्छ आऊ भन्नुभयो, अनि निक्लेको यसो। फेरि हाम्रो मामा आए जस्तो छ, कताबाट हो? मामा रन्किने गहन मामाहरू कहाँ के भएछ पनि, कहीँ एक्सिडेन्ट भयो कि केही इन्सिडेन्ट भयो कि? ठिक छ होइन, नाति जाम उताबाट गाडी आइरहेछ। चिसो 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 हावाले म तिम्रो आँखामा सजाउन कहाँ छु र। यहाँको बाटो चाहिँ हल्का घुमाउरो छ। त्यस अब कर्नरिङहरू थाहा हुनुपर्छ होइन, मोटरसाइकल ड्राइभिङको लागि चाहिँ अब कर्नरहरूमा कसरी कर्नरिङ गर्ने भन्ने टेक्निकहरू हुन्छ। त्यही भएर अब कर्नरिङ गऱ्यो भने चाहिँ जस्तैसुकै मोड आए पनि, जस्तो घुम्ती आयो भए पनि it will be more easier बाइकको लागि। अब उता अब बाइकको लाइसेन्सको ट्रायल दिए पनि हेरिरहेको हुन्छ होइन, कुन कर्नर तिमीहरूले गरिरहेछ, कताबाट मोडिरहेछ भन्ने कुराहरू, इच एन्ड एभ्री कुराहरू हेरिरहेको हुन्छ। म तिम्रो आँखामा अब तेल हाल्नुपर्ने त छैन अहिलेलाई, नभए त पेट्रोल पम्प यहीँ छ, हाम्रो बेसी यहाँ छँदैछ, तेल हाल्नुपर्ने चाहिँ छैन अहिले। अब ओभरटेक हान्नुपर्ने भयो, स्पिडमै छ है। म त कटिहाल्छु होइन। यहाँ फाटहरू यहाँको बेस्ट भनेको ल हेर्नु यहाँ गाईहरू, त्यसै यहाँको लोकल खाले गाईहरू रहेछ होइन। टक्क खुल्ला फाँटहरू, खुल्ला फाटहरू छ, खुल्ला फाटमा गाईहरू छोडिदिन्छ, अनि गाईहरू चाहिँ चर्छ त्यहीँ होइन, गोठ सोठ केही हुँदैन। अब त्यो पनि गाउँ हुन्छ, आफ्नो बेच्ने ठाउँमा जान्छ। टाइम भएपछि अब लानुपर्छ भने नजाने बेलुका अब आउँछ भने एउटा थाहा हुन्छ, सिस्टममा चलिरहेको हुन्छ नि त। नभए दिउँसो चाहिँ अब यस्तै खुल्ला ठाउँमा चरिरहेको हुन्छ, त्यो हेक्टर हेक्टर एरिया हुन्छ, हेक्टर हेक्टर एरियामा चर्छ दिउँसो चाहिँ। राति पनि खुल्ला आकाशमै हो बस्ने, अब पानी पऱ्यो जेसुकै होस् बस्ने नै खुल्ला आकाशमा हो गाई चाहिँ।
ल एकछिन ट्रक आइरहेको। यो टेस्ला गाडी रहेछ अगाडि चाहिँ। अब मलाई चाहिँ यो मोडेल मन पर्दैन है, त्यो हल्का डिजाइन त मन पर्नेलाई त पर्ला होइन, आफ्नो आफ्नो ठाउँमा छ। तर अब यहाँको बाटो चाहिँ अलिकति यस्तै छ, बिजी पनि रहेछ आज है। यस्तो बिजी चाहिँ खासै भयो जस्तो लाग्दैन, बिजी पनि रहेछ। अनि ट्रकहरू भएर पनि होला, ट्रकहरू अब अगाडि एउटा ट्रकहरू सुस्तै हिँड्यो भने पछाडिको गाडीहरू नि स्लो भयो नि त। अनि बिजी त अब दिउँसोमा बिजी नै हुन्छ। फार्म एरियाहरू यता सर ठिक छ, अब ओभरटेक हान्नुपर्ने हो। अब यहाँको चाहिँ अब ओभरटेक झ्याप्प हान्दैन, अब सेफ नलागेसम्म अब हाई स्पिड एरिया हो, मजै हानिदिनु पर्यो। अब यहाँ चाहिँ राम्रो एरिया छ। यता चाहिँ दामी भ्यू छ यस टक्क है। यता चाहिँ यस्तो पहाडहरू, टक्क समतल पहाडहरू, बिचबिचमा घरहरू होइन, मिलेको पहाड पनि ठ्याक्क मिलेको छ। यो ट्रकले क्रसिङ गरेर गएपछि चाहिँ त्यति हावाले हान्छ। स्वाक स्वाक। अब चाहिँ म्याकुरी ओभरटेक जाने त हुँदै भएन। हावा चाहिँ लागिरहेको यार यता मिठो, सही होला दामी। हुन त अब हामी समुद्रको छेउ बिच साइडतिर नि आउन लाग्यो होला। बिच साइड आउन लागेपछि चाहिँ हावाले चाहिँ हान्छ है, जे भयो नि। यहाँ चाहिँ स्पिड क्यामेरा चाहिँ छ है। यतिको जोन जस्तो लागिरहेको। यहाँ ठ्याक्क अगाडि स्पिड क्यामेरा छ, कहाँ हो।
स्पिड त यहाँ क्रस नगरौँ होला होइन, 100 हो कि 80 100कै होला हुन त। यही हो कि त बक्स होइन र हो, यही हो स्पिड क्यामेरा चाहिँ। म तिम्रो आँखामा सजाउन कहाँ छु र म तिम्रो धड्कन। हावा चाहिँ मिठो लागिरहेको है, टक्क फर्किने छिटै फर्किनु पर्छ। खाजापानी अस्तिको साइक्लोनमा चाहिँ खाजापानीमा एफेक्ट पुऱ्यायो भन्दै थियो है। अब कस्तो भएको छ नि सिटी एरियातिर, अब हाइवेहरूमा त अब क्लियर गरिसक्यो होला होइन, उति बेला क्लियर गर्छ। अब हाइवे भनेको त मेन रोड हो नि त, के भने एभ्रिथिङ कुराहरूको लागि उति बेला क्लियर गरिहाल्छ मेन एरियामा त। अब पावरहरू बिजुलीहरू पनि स्ट्यान्ड बाई हुन्छ होइन, कति गयो भने बिजुलीहरू चाहिँ बनाइहाल्छन् होइन, बिजुली पनि त्यो चाहिँ राम्रो छ। अब साइक्लोन आयो, अब गर्ने एफेक्ट त गऱ्यो होला होइन, के के भयो, तर अब नर्मली नै चलिरहेको छ अहिले चाहिँ। अब त्यस्तो ठुलो एफेक्ट गर्न पाएन, सबैजना प्रिपेयर थियो नि त, अब थाहा थियो नि त पहिले, अब थाहा थियो। अब त्यही भएर मान्छेहरू घरभित्रै सेफ एरियामा बसे। त्यस्तो डेथ भएको चाहिँ मलाई थाहा त पाएन। अब नभएकै राम्रो होइन। हल्का खोकी लागिरह, हल्का हो यो खोकी त लाग्दै गर्छ होइन।